यो पुस महिनाको जाडोमा सूर्य भगवानको व्रत गर्ने को को हुनुहुन्छ? म छु। हजुर हुनुहुन्छ भने म पनि छु, म पनि छु भनेर कमेन्ट गर्नु ल। आज मलाई त कस्तो मजाले सूर्य भगवानले दर्शन दिनुभएको छ। हजुरहरूलाई दर्शन दिनुभएको छैन भने ल हेर्नुहोस् है, म हजुरलाई यहीँबाट दर्शन गराइदिन्छु। हेर्नु त कस्तो मजाले सूर्य नारायणले दर्शन दिनुभएको छ, टक्क लाएर सूर्य भगवान। अहिले म एकछिनमा बाहिर गएर पनि पूजा गर्छु। आज सूर्य भगवानलाई अर्घ दिनको लागि मैले के के सामग्रीहरू तयार पारेँ भनेर चाहिँ छोटो जानकारी दिन गइरहेको छु। यदि नपुगेको रहेछ भने हजुरले यो पनि पुगेन भनेर कमेन्ट गर्नु, यदि पुगेको रहेछ भने चाहिँ ल ठिकै छ होइन, आफूले सकेको जानेको गर्ने हो। पुसको आइतबार सूर्य भगवानको व्रत पूजा अर्चना गर्नाले चाहिँ आफ्नो शरीरमा भएको रोग चाहिँ नाश हुने र आफ्नो सन्तानलाई चाहिँ सम्पूर्ण परिवारलाई भनौँ न रोगबाट चाहिँ एकदमै टाढा राख्नुहुन्छ अरे सूर्य भगवानले भन्ने एउटा भनाइ छ। एउटा आस्थालाई पुज्ने त हो हामीले होइन, पोजिटिभ भएर काम गर्ने हो। र विशेष गरेर आज चाहिँ सूर्य भगवानलाई अर्घ दिने चाहिँ हाम्रो चलन छ। मजाले रातो फुल अक्षताले पूजा गरेर अनि दुध दहीहरूको अर्घ दिने चलन छ। हाम्रो उप्रेतीमा त झन् सूर्यको लाइन नै उप्रेतीको, अनि पुसको आइतबार त सधैँ व्रत सक्यो भने चाहिँ पुस लाग्नुभन्दा अगाडि नै यो तिथिबाट नै चोखो निष्ठ गरेर, अब सधैँ चोखो निष्ठ भइ नै हाल्छ, गरेर चाहिँ व्रत गर्ने हाम्रो प्रचलन छ। त्यस्तै गरेर मैले पनि सुरु गरेँ आज आइतबार। र मैले अर्घ तयार गरेको चाहिँ म हजुरहरूलाई जानकारी दिन्छु भनेर चाहिँ मैले भिडियो बनाउँदैछु। ल हेर्नुहोस् है त मैले कसरी अर्घ रेडी पार्छु भनेर। एउटा अर्घ दिने एउटा भाँडा लिने। अब हजुरहरूसँग अर्घ दिने भाँडा यो छैन भने जुन भाँडामा बनाए पनि हुन्छ। यो चाहिँ माझेर राखेको, त्यो पनि कस्तो दामी जस्तो भएछ। सुरुमा चाहिँ अर्घको लागि चाहिँ तपाईँले यहाँ थोरै के राख्नु पर्यो, सर्स्यु हाल्नु पर्यो। सर्स्यु है, थोरै, अब जति सकिन्छ यसरी सर्स्यु राख्ने। अनि त्यस पछाडि तपाईँले यसमा अलिकति के राख्ने भन्दा घिउ राख्ने। भगवान्लाई चाहिँ दुध दही घिउहरू अति मनपर्छ है, घिउ राख्ने, मैले घिउ राखेँ। अनि त्यसपछि यसमा थोरै हनी पनि राख्ने है, यसरी, अनि हनी राख्ने। अनि त्यस पछाडि तपाईँले यहाँ के राख्न सक्नुहुन्छ, दही। मैले यहाँ हिजो बिहान गएर दही लिएर आएँ चिसो चिसोमा है, यसरी दही राख्ने। अनि त्यस पछाडि अरू के राख्न सक्नुहुन्छ, अर्को चाहिँ यहाँ दुध राख्ने। अर्को चाहिँ हामीले एउटा डाँठ भएको केरा लिएर आएर बनाउन सक्छौँ। त्यस पछाडि यति राखिसके पछाडि यसमा यहाँ फुल राखेर सूर्य भगवान्लाई यसरी हामीले अर्घ दिने चलन छ। त्यसपछि आज चाहिँ सकेसम्म रोटी पकाएर नखानु भन्छिन्छ क्या, हाम्रो मम्मीले त्यही भन्नुहुन्थ्यो। अनि चोखो खाएर बस्ने, रोटी पकाएर नखाने, किन सूर्य भगवान् गोलो भएको भएर होला। यसरी मैले अर्घ रेडी पारेँ। अनि त्यसपछि अर्को सानो जानकारी पनि दिन्छु है। आज मैले सूर्य भगवान्लाई यसरी, अनि है बिहान चिसो थियो कि तल जान पनि अलिक गाह्रो गाह्रो लाग्यो। अनि त्यसपछि मैले यहाँ यसरी भगवान्लाई खिर रेडी पारेको छु सूर्य भगवान्लाई चढाउनु भनेर। अनि यसरी पपकर्न पनि भुटाएको छु। यो चाहिँ आरती गर्नलाई सानो आरती रेडी गरेको छु। अनि जौ तिल अबिर केसरी त भइ नै हाल्यो होइन। अनि त्यसपछि मैले यहाँ यसरी सूर्य भगवान् कस्तो तेज कि यताबाट सूर्यको तेज यहाँ सूर्यमै परेको कि, हेर्नु न कस्तो मजाले है। यहाँ माझेर टक्क रेडी पारेर राखेको छु। दियो कलश पनि रेडी पारेर राखेको छु। यहाँ पाञ्चन देउता साथमा हुनुहुन्छ। अनि अब म चाहिँ बसेर पूजा गर्छु। अनि पूजा गरेको चाहिँ बत्ती सत्ती बालेपछि एउटा सानो भिडियो राखिदिन्छु है। हजुरहरूले पनि यसरी नै सूर्य भगवान्लाई अर्घ दिएर आज पूजा गर्नुहोस् ल, एकदमै पुण्य फल। ल हेर्नु सूर्य भगवान्को दर्शन पनि गर्नु, कस्तो मजाले दर्शन दिनुभएको छ कि। ल ल सबैलाई शुभ दिन। सूर्य भगवान्को तेज जस्तै सबैजना तेजिलो हुनुहोस्, चम्किनुहोस्, रमाउनुहोस् भन्दै सबैलाई श्रीमन्नारायण भन्न चाहन्छु। जय शम्भो।